स्वागत छ यहाँलाई हाम्रो मोगलानी खबर अनलाइनमा।
मानसरोवर कृषि सहकारी संस्थाको तर्फबाट तपाईँलाई पनि नमस्कार।
हजुर, भनेपछि तपाईँ यहाँ मानसरोवर कृषि सहकारी संस्थाको चाहिँ के हुनुभयो?
म अध्यक्ष भएँ।
हजुर, यो अहिले तपाईँहरूले झापा स्थित यो दमक नगरपालिकाको वडा नम्बर 3 को एउटा दुर्गम क्षेत्रमा एउटा बृहत यो कृषि आयोजना गर्नुभएको छ होइन, खास यसको लक्ष्य उद्देश्य के हो?
यसको मेन लक्ष्य उद्देश्य चाहिँ हामी चाहिँ सहकारी मध्ये पनि कृषि सहकारीको काम गर्छौँ।
हजुर
कृषि सहकारीमा पनि हामीले प्राङ्गारिक खेतीलाई चाहिँ जोड दिएका छौँ र प्राङ्गारिक खेतीमा जोड दिनुको खास उद्देश्य भनेको चाहिँ मानव स्वास्थ्य र यो बिग्रिरहेको वातावरणलाई चाहिँ हामीले अब पुनः फर्काउनुपर्छ भन्ने उद्देश्यका साथ यो कार्यक्रमलाई हामीले अगाडि लगेका छौँ।
हजुर हजुर हजुर। यो एउटा सामाजिक रूपबाट पनि अब स्वास्थ्यको लागि पनि एउटा सकारात्मक कुरो हो होइन, तर यति ठुलो चुनौती छ नि त, यसको कुनै पनि अब यत्रो च्यालेन्ज मोलेर गरिरहँदा त्यो तपाईँहरूको यो सेवामूलक कार्यक्रम पनि हो, त्यसको क्षति चाहिँ सरकारले भोलि केही भएको खण्डमा कस्तो हेर्ने दृष्टिकोण छ?
यो चाहिँ के छ भने राज्यको तर्फबाट अहिले गाईबस्तुहरूमा पनि बिमा गर्ने छ र अर्को भनेको बोट बिरुवाहरूमा बालीमा पनि बिमा गर्ने के भएको छ र यसो भएको हुनाले यो जोखिमलाई न्यूनीकरण गर्नका लागि हामी चाहिँ बाली बिमा तर्फ चाहिँ लाग्दैछौँ।
हजुर, अहिले यो तपाईँहरूले जुन यो अब पूर्व होइन, खास गरी यो दमक स्थित यो वडा नम्बर 3बाट सुरु गर्नुभएको छ होइन, यसले चाहिँ कृषि क्षेत्रमा नयाँ आयाम चाहिँ के दिन सक्छ यहाँका आम उपभोक्ताहरूलाई चाहिँ?
आम उपभोक्ताहरूलाई यसले के दिन्छ, पहिलो कुरो हामी सिप दिन्छौँ अनि प्रविधि पनि दिन्छौँ र सँगसँगै हामी चाहिँ यो नयाँ प्रविधिबाट चाहिँ दशौँ गुणा बढी चाहिँ उत्पादन हुन्छ र त्यसले चाहिँ मान्छेको जीवनमा केही न केही परिवर्तन आउन सक्छ भन्ने कुरा चाहिँ हामीले देखाएका छौँ।
हजुर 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 हजुर। तपाईँले सिप र प्राविधिक भन्नुभयो, अहिलेसम्म के के गरिराख्नु भएको छ यो मानसरोवर कृषि सहकारी संस्थाले?
हामीले उत्पादन बढाउनका लागि, यो जैविक उत्पादन बढाउनका लागि मलको कार्यक्रम पनि हामीले चलाएका छौँ।
हजुर
हामी प्राङ्गारिक मल भयो, बोकासी मल भयो, अनि यस्ता चाहिँ जीवामृतहरू भए, यस्ता मलहरूको चाहिँ उत्पादन पनि गर्छौँ र त्यो के अरे प्रयोग गरेर खेती गरिराखेका छौँ अहिले, जसले गर्दाखेरि बोट बिरुवा पनि राम्रो भएको छ, उत्पादन पनि बढ्ता भएको छ र स्वास्थ्य र वातावरणलाई पनि त्यसले के अरे राम्रो गरिराखेको छ।
हजुर हजुर हजुर। यो चाहिँ अब यो घरेलु सुरुवात गर्नुभएको छ होइन आफ्नो स्थानमा भने यहाँ केही एनजिओ आइएनजिओ मार्फत पनि छन्, जस्तो कारितासहरूले पनि गरिरहेको छ, त्यो र योमा के फरक?
यो चाहिँ हामीले प्रत्यक्ष किसानहरूलाई संलग्न के अरे गरेर ठुलो क्षेत्रफलमा यो कार्यक्रमलाई सञ्चालन गरिरहेका छौँ।
हजुर
क्यारिटसले चाहिँ निश्चित समूह के अरे गठन गरेर सानो मात्रामा सहयोगहरू गरिराखेको छ।
हजुर
यद्यपि उसले त्यो गरेको सहयोग पनि नराम्रो चाहिँ होइन।
हजुर। तपाईँले उत्पादन क्षेत्रमा चाहिँ के के कुराहरूमा जोड दिनुभएको छ?
हामीले उत्पादनमा एउटा सागसब्जी छ, अर्को चाहिँ हामीले अन्न बालीमा छ, अर्को मसला बालीमा छ र अनि अर्को हामीले चाहिँ त्यो अन्न बाली के अरे अन्तर्गत धान खेतीलाई र मकै खेतीलाई हामीले जोड दिइराखेका छौँ।
हजुर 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 हजुर। यो तपाईँले यति भनिराख्दा नि अहिले यो कृषि सरकारले पनि अहिले यो कृषि क्षेत्रमा खास गरेर किसानहरूले समयमै पानी आउँदा समयमा धान रोप्न त सफल भयो होइन, तर पछिल्लो समयमा चाहिँ के देखियो भन्दाखेरि समयमा मल समयमा पाइएन, ठुलो गुनासो। यसमा चाहिँ तपाईँहरूले कसरी बुझ्नुभयो? तपाईँहरूको पनि कुनै पहल भएन यस्तोमा?
त्यही कुराका लागि हामीले चाहिँ यो के अरे रासायनिक मलतिर नजाउँ, अब प्राङ्गारिक मलतिर जानुपर्छ, हामी जैविक मल बनाउनुपर्छ र त्यो मानव स्वास्थ्य र वातावरण सँगसँगै हामीले सुधार्न जानुपर्छ र मलको अभावलाई पनि यसरी पूर्ति गर्नुपर्छ भनेर हामी त लागिराखेकै छौँ नि।
हजुर हजुर हजुर। अब तपाईँहरूले यत्रो चुनौती मोलेर गर्दै हुनुहुन्छ, यहाँ ट्रेन चाहिँ कतिवटा छ जम्मा? यहाँ जम्मा जमिन चाहिँ कति हो भूभाग यसको कुल क्षेत्रफल?
यसको हामीले अहिले तत्कालै सहकारीको तर्फबाट हामीले अफिसियल काम गर्ने क्षेत्रफल चाहिँ हाम्रो 16 बिघामा छ, जसमा हामी ताजा तरकारी उत्पादन गर्छौँ र सिङ्गो अन्न बाली सहित जोड्दाखेरि चाहिँ हाम्रो 300 बिघा क्षेत्रफलमा धान खेतीको कार्यक्रम छ,
हजुर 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 हजुर। यहीँ छ कि अन्त्य छ त्यो चाहिँ?
त्यो चाहिँ यसकै आसपासमा छ।
हजुर हजुर
र अरू भनेको मकै बालीका लागि चाहिँ अहिले करिब करिब 40 बिघा जति जग्गा हामीसँग छ।
हजुर हजुर हजुर
त्यसमध्ये चाहिँ 15 बिघा जग्गा क्षेत्रफलमा चाहिँ अहिले हामीले राहत सहुलियत पनि वितरण गरिरहेका छौँ र त्यहाँ चाहिँ मकै बाली, हिउँदे मकै चाहिँ अहिले लाग्दैछ।
हजुर हजुर। तपाईँले यति ठुलो आयोजना गरिराख्नु भएको छ होइन, यो जुन अहिले तपाईँहरूले जारी राखेको जम्मा तपाईँहरूको यो बजेट लगानी चाहिँ कति हो यहाँ जम्मा?
यो बजेट लगानी चाहिँ करिब करिब हाम्रो 2 करोड 30 लाख जति हामीले खर्च गरेका छौँ।
हजुर
यसपालिको हाम्रो चाहिँ 2 करोड 30 लाखमा यी सबै परियोजनाहरू सञ्चालन भइरहेका छन्।
हजुर। तपाईँहरूको मेम्बर्स चाहिँ कति हो?
हाम्रो मेम्बरसिप भनेको 500को हाराहारीमा छ।
हजुर, अब तपाईँहरूले यो आयोजना गरिराख्दा जस्तो मानसरोवर यो कृषि सहकारी संस्थाले चाहिँ यो तपाईँहरूको नगर दमकलाई मात्र टार्गेट छ कि अन्य झापा जिल्ला या पूर्व सबैतिरलाई पनि यो खालको?
हामी चाहिँ अहिले यसलाई चाहिँ चेतनामूलक कामको रूपमा यसलाई फैलाउनुपर्छ भनेर हामीले यहाँदेखि उत्तरको मेक्लाजुङसम्म, पान्थरको मेक्लाजुङ गाविससम्म, दक्षिणमा गौरीगञ्जसम्म, आसपासको गाउँपालिका कमल गाउँपालिका, उर्लाबारी नगरपालिका, यता मोरङको मेक्लाजुङ गाउँपालिकासम्म यो कार्यक्रमलाई हामी फैलाइरहेका छौँ।
हजुर। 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 हजुर।
अहिले त्यहाँ पनि हाम्रा चुलाचुली गाउँपालिका र मेक्लाजुङ गाउँपालिकामा त हाम्रा के अरे क्लासहरू सञ्चालन भइरहेका छन्,
हजुर। तपाईँहरू भनेपछि अन्य ठाउँ गएर पनि तपाईँहरू चाहिँ यो प्राविधिक सिपहरू चाहिँ अरूलाई पनि तपाईँहरूले मोटिभेसन गर्नुहुन्छ?
गर्दैछौँ।
हजुर। भनेपछि अब अहिले तपाईँहरूको चुनौती चाहिँ के छ अहिले तत्काल, अथवा कुन कुरामा चाहिँ सरकारले सहयोग गरोस् जस्तो लाग्छ? जस्तै सहकारी यो आफैमा एउटा
यो कृषिको क्षेत्रमा चाहिँ हामीले दिएको मेसिन औजार र पूर्वाधार निर्माणमा चाहिँ राज्यको तर्फबाट सहयोग हुनुपर्छ। पूर्वाधार निर्माणमा सहयोग भएन भने कृषि क्षेत्र फस्टाउन सक्दैन, किनभने पूर्वाधारका लागि धेरै ठुलो खर्च छ, त्यो किसानले त्यो जुटाउन सक्ने अवस्था हुँदैन, रहँदैन।
हजुर। हजुर। हजुर।
त्यसो भएको हुनाले पूर्वाधार निर्माण र यन्त्रीकरण गर्ने कुरामा चाहिँ राज्यको तर्फबाट भरपुर लगानी हुनुपर्छ भन्ने हामीलाई लागेको छ।
हजुर, यो पारम्परिक कृषि जुन गर्ने शैली छ नि, त्योभन्दा भिन्नता अबको आउँदो तपाईँहरूको यो पिँढीदेखि अब यता चाहिँ कस्तो खालको हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ आधुनिक कृषि हुनुपर्छ।
हजुर।
आधुनिक कृषि भन्नाले चाहिँ मेसिन औजारको माध्यमद्वारा त्यसलाई सिस्टमेटिक र वैज्ञानिक ढङ्गले खेती गर्नुपर्छ।
हजुर। हजुर।
सिस्टमेटिक र वैज्ञानिक ढङ्गले भनिरहँदा तपाईँले हाम्रो यहाँ टनेल खेती पनि देखिरहनु भएको छ। एउटा बिरुवाको लाइनदेखि लाइनसम्म दूरी कति हो, होइन, माटोको के के उपचार त्यसलाई चाहिँ गर्नुपर्छ, कति क्षेत्रफलमा कति उत्पादन गर्ने, स्केल बाई स्केल हामीले चाहिँ हिसाब गरेर यसको उत्पादन गर्नुपर्छ, जसले गर्दा चाहिँ हाम्रो लगानी र प्रतिफल के भयो भन्ने कुरा सहज ढङ्गले हेर्न सकिन्छ।
हजुर। हजुर। तपाईँले यो भन्दा राख्दा नि अहिले जस्तै कृषि उपभोक्ताहरूमा के देखिएको छ भने सामान्य 8-10 किता अब जमिन भनेको साँघुरिँदै जाँदैछ होइन, 10-15 कट्ठा हुने मानिसले एउटा सामान्य ट्र्याक्टर लगाएको श्रम अनि खेती मल अहिले त माटो झार मार्नसम्म औषधिहरू विषादीहरू प्रयोग गर्ने यी सबैको क्यालकुलेसन गर्दाखेरि घाटाको कृषकहरू परिरहेको स्थिति छ। यसमा चाहिँ के छ, अबको नयाँ कुनै विकल्प छैन?
विकल्प छ, त्यही त भनिहालेँ मैले, लागत खर्च घटाउनुपर्छ।
हजुर।
लागत खर्च घटाउनका लागि कृषिलाई यन्त्रीकरण गर्नै पर्छ।
अनि यसमा तपाईँहरूको सहकारी संस्थाले चाहिँ यस्तोमा कस्तो पहल कदमी गर्न सक्छ त?
अब हामीले त पहल कदमी गरेर किसानहरूका लागि यन्त्र मेसिनहरूको व्यवस्था पनि गरेका छ, ट्र्याक्टरको पनि व्यवस्था चाहिँ हामीले गरेको छ। विभिन्न सङ्घ संस्थाहरूसँग राज्यसँग गएर हामीले यी कुराहरूको प्रबन्ध गरेका छ। धान रोप्ने मेसिनदेखि लिएर खेत जोत्ने ट्र्याक्टर र धान काट्ने मेसिनसम्मको हामीले व्यवस्था गरेका छ र आगामी दिनमा यस्ता के अरे प्रविधिहरू चाहिँ हामी भित्र्याउँदै जानेछौँ।
हजुर, यो तपाईँहरू यो मानसरोवर कृषि सहकारी संस्थाको तर्फबाट अब यहाँ स्पेसली अहिले तपाईँले तोकेको क्षेत्रहरूको कृषकहरूलाई तपाईँको संस्थाको तर्फबाट केही भन्न चाहनुहुन्छ कि यो हाम्रो मुगलानी अनलाइन खबर मार्फत?
ठिकै छ, हामी चाहिँ मानसरोवर कृषि सहकारी संस्थाको एउटै छातामुनि गोलबन्द हौँ भनेर आम किसान समुदायलाई, आसपासका किसान समुदायहरूलाई म आग्रह गर्न चाहन्छु र उहाँहरू मानसरोवरको छातामुनि आउनुभयो भने केही न केही राहत सहुलियत कृषिको क्षेत्रमा केही न केही राहत सहुलियत उहाँहरूले पनि पाउनुहुन्छ र त्यसो भएको हुनाले हामीले सदस्यता अहिले ओपन गरिरहेको अवस्था छ। हामीले सदस्यता ओपन गरेको हुनाले सबै किसान के अरे जनसमुदायहरूलाई चाहिँ मानसरोवर कृषि सहकारी संस्थामा गोलबन्द हुन आह्वान गर्छु।
हस् त, धन्यवाद। यहाँले आफ्नो महत्त्वपूर्ण भनाइ पनि हाम्रो यो अनलाइन मार्फत राखिदिनु भयो र साथै तपाईँहरूको यो योजनाहरू पनि, भिजन योजनाहरू पनि सफल होस् भन्ने हामी कामना गर्दछौँ। हस् त, धन्यवाद।
धन्यवाद।